यो चाहिँ हामी सबैलाई मनपर्ने जिरेनियम हो जस्तो लाग्छ कि मलाई। रोयल ब्ल्याक आइभी जिरेनियम हो, रोज भेराइटीमा एकदमै राम्रो फुल्छ, एकदमै राम्रो फुल्न सुरु पनि गरिसकेको थियो मेरो है, तर पनि यो चाहिँ मेरो फुल्न सकेन। यसलाई चाहिँ हुस्सेले खाइदियो जस्तो लाग्छ कि, हुस्सेले यसको फुलहरू बिगारिदियो कि। अस्ति लगातारको एक हप्ताको झरीले गर्दाखेरि, लगातार एक हप्ताको झरीले गर्दाखेरि यो चाहिँ हुस्सेले बिगारिदियो है। झरीले गर्दाखेरि चाहिँ बिग्रियो फुलहरू, कोपिलाहरू राम्रोसँग फुल्नु पाएन, सुकेर मर्यो। अनि यो चाहिँ मेरो मदर बोट हो, यसको चाहिँ बिरुवाहरू सेलमा छैन। अब अर्को वर्ष चाहिँ म यसको पनि बिरुवाहरू बनाउने छु, यो वर्ष चाहिँ हुँदैन, अनि अर्को वर्ष चाहिँ बनाउने छु। एकदमै राम्रो फुल्छ सिजनमा चाहिँ यसले, तर अब यो बर्खाको सिजनमा चाहिँ यसरी नै फुलहरू हुस्सेले खाइदिने गर्छ के। भर्सक फुलहरू बोटहरू पनि कति त मर्छ के। अनि यो चाहिँ मेरो फुल चाहिँ यस्तो भएको छ।
प्याकिङ स्टार्ट भइसकिसकेको छ गाइज। सो गाइज है, Hi everyone, welcome back to my YouTube channel. आज पनि तपाईँहरूमा एउटा नयाँ न्यू डे न्यू भिडियोको साथमा आइसकेको छु। रमिता एन्टरटेनमेन्ट भ्लगमा नयाँ भिडियो आइसकेको छ गाइजहरू, सबैजनाले हेर्नुहोला है। आज चाहिँ मेरो यो सुन्दर बगैँचा देख्न सक्नुहुन्छ, एकदमै राम्रो राम्रो एकदमै नाइस नाइस फ्लावरहरू ब्लुम भइसकेको छ है। जिरेनियमहरू देख्नु न, हेर्नु न कस्तो राम्रो राम्रो छ। यो क्यामेराले क्याप्चर गर्न सकेको छैन, किनभने यो क्यामेराले क्याप्चर गर्ने भनेको क्यामेराम्यान मेरो अनुहारमा हो कि अनुहारमा, मेरो अनुहारमा यति मजाले यसले क्याप्चर गर्छ। त्यो त मेरो भित्र भुँडी कहाँ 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 कहाँदेखिको यो कपालहरूको हुन्छ नि त कालो कालो त्यो यस्तो उयोहरू हो, तिनीहरू निकालिदिन्छ कि। मेरो अनुहारमा त्यति धेरै त्यो छिर्की मिर्की त्यो पोतोहरू छैन होला, तर यो क्यामेराले कहाँबाट निकालिदिन्छ दिन्छ है। यदि हजुरहरू पैसा कमाउने हुनुहुन्छ, धनी हुनुहुन्छ, हजुरहरूसँग धेरै पैसा छ, क्यामेराहरू दुई तिनवटा छ भने मलाई गिफ्ट गर्न सक्नुहुन्छ, धर्मै हुन्छ है। अब होइन, म पनि मेहनत गर्दैछु पैसा कमाउनुको लागि, सिक्दैछु। अब क्यामेरा नभएर बिजोग भएको छ। कतिजनाले मलाई कमेन्ट गर्नुहुन्छ मेरो भिडियोमा हजुरको भोइस क्लियर भएन भन्नुहुन्छ, अरू बेला अरूतिर पनि भन्नुहुन्छ हजुरको भिडियो भोइस क्लियर भएन भनेर। अब के गर्नु त, मसँग माइक पनि छैन, क्यामेरा पनि छैन, यो एउटा फोन छ ट्याक ट्याके फोन, त्यसबाट भिडियो बनाएको है। यो भिडियो पनि चल्दैन, अनि कसरी पैसा कमाउनु त? सो त्यही भएर अब पैसा कमाउनुको लागि दुःख गर्नु पर्यो, अनि दुःख गर्दैछु गाइजहरू। यो चाहिँ मेरो आज प्याकिङ भिडियो हो है, अर्को मेरो अर्डरको प्याकिङ भिडियो हो जिरेनियमको। यसरी यसरी ऱ्याप गरेर मैले चाहिँ पठाउन लागेको छु। यो हाम्रो एकजना दाई हुनुहुन्छ, उहाँले चाहिँ एकदमै मजाले फुलहरू लगिदिनुहुन्छ कि, कहिले पाल्पासम्म मैले पठाएँ, कहिले कम्प्लेन आएको छैन, यस्तो राम्रो रेस्पोन्स आएको छ है। सो त्यो भएर प्याकिङ गर्दैछु। हजुरहरू धनी हुनुहुन्छ, कसैसँग पैसा धेरै छ भने मलाई एउटा क्यामेरा गिफ्ट गर्दा पनि फरक पर्दैन होला, खेर जाँदैन होला। म त पैसै नभएर हो के, पैसै नभएर हो यो मेरो। अब कमाउँदैछु, दुःख गर्दैछु, पैसा जम्मा भएपछि चाहिँ एउटा क्यामेरा किन्ने सोच छ, क्यामेरा माइक है। कतिजनाले भन्नुहुन्छ तपाईँको भोइस क्लियर भएन भनेर है। के गर्नु अब, मसँग माइक छैन, यत्तिकै बोल्नु पर्यो, फोनबाट भिडियो बनाएको, अनि कसरी भोइस त क्लियर आउँछ है। फेरि मलाई त्यो सेटिङहरू पनि थाहा छैन के, त्यो ब्याकग्राउन्डहरूमा हल्ला नआउने है, भोइसहरू क्लियर बनाउने खालको सेटिङहरू पनि मलाई मिलाउन आएको छैन। यसरी काट्नुपर्छ, काटेर मात्रै हुने रहेछ क्या यसलाई चाहिँ प्याकिङ यसरी काटेर है।
यसरी काटेर बाङ्गो काट्यो के बाङ्गो, के गर्नु हौ, दुःख छ नि भन्छ नि उहिले उहिले बाजेहरूले, नानी पैसा रुखमा फल्दैन, पैसा कमाउनुको लागि दुःख गर्नुपर्छ, विदेश गएर विदेश पनि रुखमा पैसा फल्दैन भन्थ्यो। त्यस्तै रहेछ, नेपालमा बसेर पनि दुःख गर्नै पर्ने रहेछ पैसा कमाउनुको लागि, होइन? पैसा सजिलो यस्तो पो भन्नुहुन्थ्यो त, पैसा सजिलो ठाउँमा फल्दैन नानी, दुःख गर्नुपर्छ भन्थ्यो। अहिले आएर बुझ्दैछु कि हो रहेछ, पैसा चाहिँ एकदम अप्ठ्यारो ठाउँमा मात्रै हुँदो रहेछ क्या, पैसा कमाउनुको लागि चाहिँ दुःख गर्नुपर्ने रहेछ। मैले पनि कहाँ सोचेको थिएँ र यसरी म फुल बेचेर दुःख गर्छु होला, पैसा कमाउँछु होला भनेर होइन। तर के गर्नु, सोचे जस्तो हुँदैन रहेछ जिन्दगी, सोचे भन्दा धेरै फरक हुँदो रहेछ गाइजहरू। त्यही भएर तपाईँहरू पनि अब म जस्तै दुःख गर्नु होला, पैसा कमाउनु होला है। के गर्नु, पैसा सजिलो ठाउँमा छैन भनेर भन्छ सबैले। मलाई मेरो स्टिच कहाँ गयो? उयो स्टिच देऊ न क्यामेराम्यान, यता रहेछ। एकछिन यसलाई क्लोज गर। सानो सानो चाहिँ यसरी प्याक गर्नुपर्छ है, यसरी प्याक गर्नुपर्छ। दुःख छ नि, के गर्नु, नेपालमा पनि अब नेपालमा बसेर के गर्ने सोच बनायो है, अब दुःख गर्नै पर्यो। विदेशमा पनि दुःखै छ भन्छ, विदेश त गइएको छैन, जाने मन पनि छैन खासै त। अब सबै कुरा नेपालमा, सब कुछ अब नेपालमै छ नि त अन्त होइन, परिवारहरू। के गर्नु साथीहरू, मैले चाहिँ यति प्याक गरिसकेँ है, अझै छ यहाँनिर। यो चाहिँ प्लान्टहरू हो, यो प्लान्टहरू पनि मैले सबै आज चाहिँ सेल गरेको छु है। मेरो यो यहाँ पनि गरिदिनु पऱ्यो, बाटोमा फुस्किन्छ होला नि त। अब यहाँदेखि भान्कुराहरू त टाढै बाटो हो, लङ रुटमा यस्तो हुन्छ है। के गर्नु अब। यसरी म तपाईँहरूलाई एकचोटि होइन, म चित्त बुझेन कि हेर्नु न यो प्लान्ट कस्तो राम्रो छ क्या, कस्तो राम्रो छ है यो प्लान्ट। यो पनि जाँदैछ मेरो मान्छे यहाँनिर अब अलिक ठाउँहरूको अभावले गर्दाखेरि। फेरि यहाँ बक्को अलिकति उब्रेको प्लान्टहरू प्याकिङ गर्दैछु नि त, उनीहरू पनि पठाइदिनु पर्ने छ। हेर्नु न कस्तो राम्रो राम्रो छ क्या यो। यो चाहिँ हेर्दाखेरि काँडा काँडा जस्तो घोच्ने जस्तो देखिन्छ, तर यो काँडा होइन, एकदम साँच्चीकै गाह्रो भइसक्यो कि मलाई, त्यस्तो त्यस्तो दुखेर पुरा गाह्रो भइसकिसक्यो कि। हेर्दा मात्रै राम्रो देखिन्छ, कस्तो गाह्रो हुन्छ यो प्याकिङ टाइम जति चाहिँ बस्दा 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 यस्तो गाह्रो हुन्छ।
एकदमै गाह्रो हुन्छ कि, हेर्दा मात्रै सजिलो हुन्छ नि त साथीहरू, यो चाहिँ गाह्रो हुन्छ है भन्ने। हेर्दा कति राम्रो देखिन्छ तर पनि एकदमै। मेरो त नि यस्तो खुट्टा त यस्तो त पटपटी भइसक्यो कि। हेर्नु न यो कस्तो राम्रो छ के, म यसरी देखाइदिन्छु ल। यो यसको अर्को मैले अलिक ठुलो ठुलो चाहिँ हालिसकेँ। यो चाहिँ चराको, यो हेर्दा चाहिँ कस्तो काँडा घोच्ने देखिन्छ के, तर यो काँडा होइन के, भुसुक भुसुक रुवा जस्तो छ के। बस बस बस, एकदमै राम्रो क्याक्टस छ यो चाहिँ। ल गाइजहरू, फाइनल्ली मेरो प्याकिङ चाहिँ सक्यो है। मेरो युट्युबमा भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब गर्नु होला। Thank you for watching video, छोटो मिठो है।